छिटो आइज न लु भन्छ।
ओ जेके, के चबाएको तैँले?
जुत्ता खान छोडेको जेकेलाई।
ल है, हामी चाहिँ अहिले लेन्टर बिमको ढलाइ गर्दैछौँ। ओए बिस्तारै केटा, यहाँ फेरि हेड मिस्त्री, अम्बो। यहाँ सेकेन्ड मिस्त्री उपर छ ऊ। बाँसले छेल्यो, यी सेकेन्ड मिस्त्री हो। यो चाहिँ फेरि उयो हो, इन्जिनियर हो। हामी हुँदैछ यहाँनिर। हाम्रो खुट्टाको हालत यस्तो छ, तेरो देखा त केटा। अम्बो, जेकेले ठिक गरेछ नि त गम्बुट लगाएर है। गेनाको पनि त्यस्तै चप्पलमै छ।
हेड मिस्त्री हिजो झन्डै गयो।
ल ल साथीहरू, फेरि स्वागत छ है हाम्रो युट्युब च्यानलमा। अहिले हामी चाहिँ यहाँ पुरा ढलाइमा छौँ।
मालिकले झन्डै बिगाऱ्यो भन्ने नि। यहाँ छ।
खै ए मालिकज्यू यता रहेछ नि त हो, आज त फेरि हो। ओ मालिकज्यू, आज के के छ भन्नुहोस् त?
आज खसीको मासु छ।
अरू?
भैँसी हो।
भैँसी पनि हो? आम्बो। यसले त खालि कुरा मात्रै गर्छ। ला, यो पनि झरेछ है, यो झरेछ। आज चाहिँ म कहीँ पनि गइनँ, आज मेरो कहीँ पनि थिएन ट्रिपहरू। त मैले गाडीसाडी धोएँ होइन, बाइकहरू धोएँ, आफ्नो कामहरू गरेँ। अब यहाँनिर चाहिँ म साथीको घरको यो ढलाइ म सघाउनु लागि आइरहेको छु होइन। अब हामी एकछिन यहाँ काम गरेर फेरि हामी बाल काट्नु र फुटबल हेर्नु जानुपर्ने छ कैँजलीमा है। सुरेन, कति बजी जाने हो?
2 बज्छ।
2 बजी? 2 बजीसम्म सक्छौँ हामी। त हामीले यति पुरा लगाइसकिसक्यौँ, अब सकिहाल्यौँ। ओके, हामीले यो सबै गर्नु आँटिसक्यौँ। अब यो लाइन मात्रै बाँकी छ हाम्रो, त्यहाँदेखि सकिहाल्यौँ। आज हाम्रो गाउँको मौसम चाहिँ यस्तो भइरहेको छ है, धुम्मा धुम्मा टाइपको यस्तो छ हाम्रो गाउँ हो। यहाँनिर चाहिँ खतरा देख्दो रहेछ अब। त अब हामीले काम गर्दैछौँ, बाल काट्नु जाने, फुटबल हेर्नु जाने अब है। त अब फेरि हामी काम गर्नुपर्छ यहाँनिर। फेरि केटाहरूले भन्छ फेरि भिडियो मात्रै बनायो यसले भन्छ हो घर मालिकले। आज पैसा, ए आज हाम्रो रोज कति हो?
आज 1050।
1050 खालि? तेरो 1050 भन्दै नदिएन होइन सुरेन? हौसी खेल्ने पैसा त निकाल्नु पऱ्यो नि त, हो कि भन् त?
हिजो 2000 मारेको थियो कि?
खुट्टा यस्तो भइरहेको छ त।
हौसीमा 2000 मारेको थियो हो। चारवटा लेग पिस र आधी बोतल खतम।
खतम। फिनिस।
दुई भाइ हो, दुई भाइले खा।
उयो पनि हो यो।
पानी ल्याउ त अलिकति।
यो हेड मिस्त्री हो। यो हेड मिस्त्रीको सिधा पछाडि चाहिँ सेकेन्ड मिस्त्री, यता इन्जिनियर बाउ हो, यता मालिक हो। ए, हामी चाहिँ के हो? हामी चाहिँ के हो? वर्कर। वर्कर। बेस्ट वर्कर चाहिँ यहाँनिर छ। यी अम्बो। जेके भाइजी। त अब हामी काम गर्छौँ है साथीहरू, फेरि अहिले भेटौँला है।
लु, यहाँ चाहिँ मालिक यता फेरि हाम्रो युट्युबर भाइ हो, मसला दिँदैछ। यो छ, यो खालि मासु छ।
ल, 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 लागिरहौँ। यो घरमा पनि दुई ताल पो सकाएँ मैले है। दुई ताल पो है।
तेरोमा त आएन त अन्त।
आउँदैन यो।
तँलाई जस्तो।
मिस्त्री हाँस्दैछ माथि फेरि।
यो आउँदैन नि। कालो कालो कोट र कालो पेट बोकेपछि उयो। ल साथीहरू, आज हामीले यो बिम ढलाइ गरेर चाहिँ सकिसक्यौँ। एकदम छिटो सक्यौँ। कति बज्यो अहिले? टाइम कति भयो है? ए मालिक, एकदम यो नाखुस छ त किन यो? ओए सुरेन, खुस छैन त यो के भयो? हामीलाई दिनभरि रगट्नु नपाएर?
अब खुस हुन्छ भन्नु।
हामीलाई दिनभरि रगट्नु नपाएर यो नाखुस भएको?
एमएच खाने र एमएच।
1 बजेछ? ठिकै सक्यौँ हामीले हो।
यो चाहिँ हाम्रो बिजनबारी, कैँजली जाने बाटो एकदम बिजी हुन्छ, गाडी कुदेको कुदेकै गर्छ। यो पहिरो चाहिँ कस्तो खालके डरलाग्दो गएको छ हेर्नुहोस् साथीहरू हाम्रो गाउँमा। आम्बो, यहाँ हेर्नुहोस् त लु। कत्रो आवाज चाहिँ आयो होला है, गुङरुङ गर्दा। हाम्रो गाउँ हो यो मान्डाडा। फुलहरू पनि लगाएको छ यसले। खै, खै तेरो सुनको औँठी कता कता गयो देखा त। नेपाल मेड हो कि के को?
के को नेपाल हो? अहिले हेर कुचेर।
ओरिजिनल हो नि? ओरिजिनल। लु हेर्नुहोस् साथीहरू, यस्तो धनी धनीहरू मान्छेहरू छ यहाँनिर। सुनको औँठी लगाएर काम गर्छ है हाम्रो साथीहरू चाहिँ, हेर्नुहोस् है। है है। 2 तोला त है।
कता कता गयो?
2 तोला कता कता गएको? कोही बात छैन, भइहाल्छ त्यस्तो, आउँछ जान्छ। ल, अब हामी खाना खानु जान्छौँ हामी। अब हामी खाना खाएर जाने हो, खाना खानु जाने हो। ए, जल्दी गर। ल। अब हामी भात खानु गएको। काम सकेपछि चाहिँ अब खाना खानुपर्छ।
भित्र मासु भात।
हाम्रो बुहारी।
खाना पकाउने है।
नैना दिदी।
मासु भात भित्र।
हामीले यो काम चाहिँ सक्यौँ आज, फिनिस। अब हामी यहाँ
खान्छस् लप्सीको चाहिँ?
के खान्न?
अब खानु।
सुरु गरेँ, म त खाँदिनँ हौ त्यो त।
यस्तो राम्रो अचार मन पराउँदैन।
What, what? के के?
दामी।
अब लु खाउँ अब।
मुला लगाएको सब्जी हो।
अब हामीले भात खाँदैछौँ। यता त मिस्त्री, हेड मिस्त्रीहरूले त ठटाइसकेछ। बसौँ होइन? ल, बस्नै भएन।
म चाहिँ अहिले
यो हाम्रो खाना आजको साग, मुला र के अरे मासु। यिनीहरूले त भक्कु खायो क्या पिरो। टोमेन त अरटै भइसक्यो। लु, अब हामी खाना छिटो छिटो खाएर चाहिँ हामी के अरे फुटबल हेर्नु जाने हो कैँजलीमा। जाने होइन फुटबल हेर्नु है?
जानुपर्छ।
जानुपर्छ। सुरेन अमिलो नखा अरे बुहारीले भनेको।
होइन, बेसी।
आम्मामा। यति यति माया गर्ने बुढीहरू कहाँबाट पाउँछ केटा हो?
दाल।
होइन नि, अहिले रसा नि मेरै बिचमा।
दाल कस्तो हुन्छ? होइन, यो कुनै खाले दाल के भन्छ?
यसको डाइट फेरि सेकेन्ड मिस्त्रीको डाइट।
हो नि त।
ल साथीहरू, हामी छिटो छिटो खाना खाएर अब निक्लिन्छौँ। ट्याक ट्याक। यहाँ। आम्बो, को आयो? म्याउ? मोमो? कहाँ गयो? दैलो खोला भन न भाइहरूलाई। दैलो खोला। दैलो खोला। दैलो खोलिदिनुहोस् आमा। साता खोला दैलो। साताको दैलो खोला। छिटो खोला न अन्त। ए, दिदीको ब्याग लैजाऊ। दिदीको ब्याग लैजाऊ। No, no, no. No, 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 no. No, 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 no. ल, रेडी भएर पनि अब हामी गोली हेर्नु हिँडेको साथीहरू।
जय भाइ त अघि गयो है।
छ, भेना पछाडि छ। अझै जितेर आउनु पर्छ हाम्रो है।
जित्नै पर्छ त्यस्तो।
जित्नै पर्छ त्यस्तो भए। बाल काट्नु पनि जानुपर्ने थियो यार आज।
बाल काट्नु आइज।
हँ?
आइज न।
बाल काट्नु? आमामा, बाटो चाहिँ।
अल्फान्सहरूको पनि म्याच रहेछ कि?
कहाँनिर?
गइरह भएर त यहीँ कैँजलीमा।
अनि सिमेन्ट भनेको थियो, आयो?
आयो त दाजु।
अघि झारे?
झारे।
आज चाहिँ को कसको रहेछ हौ फुटबल?
खै गएन, थाहै भएन।
को कसको छ?
काठमाडौँ गएर हाल्दै अरे पैसा।
कति कति पैसा पठाइदिएको नानीहरूको नाममा राखिदिएको थियो हो।
अब हामी फुटबलको ग्राउन्डमा आइपुग्नु आँट्यौँ है। यसलाई भन्छ कोअपरेटिभ लाइन, वल्लो कैँजली। यसको मुनि हो एक्चुअलीमा चाहिँ है फुटबल।
अनिताले पालेको नानीलाई ज्वाइँ हालेको छ नि।
अब यहाँबाट टक्कै गाडी पार्क गरेर हामी ओह्रालो जान्छौँ हो। यहाँ राख्छ गाडी चाहिँ।
जाउँ न जताबाट।
1 र 1 21 भन्दैछ। अब हामी जाने हो टक्कै। गाडीलाई यहाँ राख्यो, सुरेन बाउ झर्दैछ हो।
आँगनमा पो राखिदियो क्या हो?
ठिकै भएछ हौ। यस्तो छ, हेरिहाल्नुहोस् होला है। अब हामी टक्कै सुरेन हामी जाँदैछौँ। के भयो? ढुङ्गा लगाएको? आम्बो, के दिछ तैँले यस्तो? क्रिम क्रिम अरे, सेन्टर फ्रेस पो रहेछ त। अन्त हामी है टक्कै जाने अब तातो भएर फुटबल हेर्ने हो। टक्कै यस्तो बनाएको छ झिलिली। वल्लो कैँजली भन्छ यसलाई चाहिँ है साथीहरू। ल हामी
अहिलेसम्म ढलाइ गरेर चाहिँ हामी गएको फेरि।
ढलाइ गरेको पैसा यहाँ हालिदियो अब। यो चाहिँ हो फुटबल ग्राउन्ड, जो कि आज हामी फुटबल हेर्नु लागि आइरहेको छौँ। म्याच चाहिँ को कसको छ त्यो थाहा छैन होइन साथीहरू, अब एकछिनबाट थाहा लागिहाल्छ। यहाँ दर्शकहरू बसिसकेको छ।
एकजना हाम्रो साथी भर्खर आउँदैछ यहाँ तल।
हाम्रो ओमिया दा आइपुग्यो।
भर्खर आइपुग्यो।
इच्छुक हुनुहुन्छ भने आयोजक समिति समक्ष सम्पर्क राख्न सक्नुहुनेछ। निर्णायकज्यूलाई आजको यस प्रथम खेल प्रस्तुत गरिदिनु हुन हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ।
खुवायो भयो नि त मासु है तिमीहरूले।
यो रुखले डिस्टर्ब गर्यो नि हामीलाई है फेरि।
यसलाई काटिदिउँ क्या हो साँच्चै।
भाँचिँदैन हौ यसलाई केटा।
अनि 31 जनवरीको दिन पञ्चवटी भवन अनि कैँजली बेसिक स्कुलमा द्वारे सरकारको आयोजन भइरहेको छ। उक्त द्वारे सरकारमा नानीहरूको birth certificate registration, online registration, कृषक बन्धु, लक्ष्मी भण्डार एवं विभिन्न सुविधाहरू, सरकारी योजनाको सुविधाहरूको लाभ उठाउन सक्नुहुनेछ। सम्झनुहोस् प्रिय ग्रामवासी, आगामी 30 अनि 31 जनवरी पञ्चवटी भवन अनि पाठशाला।
द्वारे सरकार भन्ने है? द्वारे सरकार।
ओल्ड एज पेन्सन, कृषक बन्धु, लक्ष्मी भण्डार, online birth certificate registration, caste certificate, Kanyashree, Rupashree जस्ता पश्चिम बङ्गाल राज्य सरकारद्वारा सरकार आइरहेको छ। तसर्थ उक्त दिन यहाँहरू समयमा नै उपस्थित भएर यी विभिन्न लाभहरूको फाइदा उठाउन सक्नुहुनेछ। यसरी नै आगामी
मेरो ब्लग माध्यम पनि तपाईँहरूले सुन्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ है आजको यो मजाको फुटबल म्याच।
साथै 1 फेब्रुअरी 2025 को दिन दुवै दलका प्रतिभाशाली खेलाडीहरू आफ्नो खेल प्रस्तुत गर्न मैदानमा प्रवेश गरिरहेका छन्। दुवै दलका खेलाडीहरूलाई जोडतोड ताली बजाएर स्वागत गरिदिनुहुन्छ भनी हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। मुख्य निर्णायक बानेभञ्ज्याङ निवासी अशोक थापाजी उहाँका सहयोगी टोलीद्वारा सञ्चालन भइरहेको यो सुपर च्यालेन्ज कप 2025।
आए, केटाहरू, आए।
रेड जर्सीमा तपाईँले देखिरहनु भएको छ एचएफसी बिजनबारीका खेलाडीहरू भने यसरी नै पिङ्क जर्सीमा तपाईँले देखिरहनु भएको छ हसनला 7 सोम एफसीका खेलाडीहरू। माफ गर्नुहोला, गोर्खा युनाइटेड सोम।
2025 आजको प्रथम राउन्डको सातौँ दिनको पहिलो म्याच।
दामी, दामी।
रेड जर्सीमा तपाईँले देखिरहनु भएको छ एचएफसी बिजनबारीका प्रतिभाशाली खेलाडीहरू। यसरी नै पिङ्क जर्सीमा तपाईँले देखिरहनु भएको छ गोर्खा युनाइटेड सोम टी स्टेटका प्रतिभाशाली खेलाडीहरू। दुवै दलका खेलाडीहरू खेल खेलको भावना, प्रेमको भावनाले खेलिदिने, आफ्नो सुन्दर प्रस्तुति, आफ्नो सुन्दर कलाकृतिहरू यस खेल मैदानमा प्रस्तुत गरिदिने हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ।
2025।
साथसाथै मुख्य निर्णायकको निर्णय नै अन्तिम निर्णय मानिनेछ। प्लेयर बेन्चमा कृपया अन्य महानुभावहरू अन्यत्रतिर गएर यहाँहरू बसिदिनुहोला। हामी आयोजक समिति अनुरोध गर्न चाहन्छौँ,
कहाँ कहाँबाट हेरिरहेको छ हेर्नु आम्बो दर्शकहरू।
त्यस प्लेयर बेन्च केवल चार चारजनाको निम्ति मात्र हो। अतिरिक्त खेलाडी एवं कोच, टिम म्यानेजर अथवा दल क्याप्टन यहाँहरू बस्न सक्नुहुनेछ। अन्य महानुभावहरू अन्यत्रतिर गई सुरक्षित स्थानमा हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ।
आज चाहिँ फुल म्याच देखाउँछु मेरो केटाहरू यहाँ बसिरहेछ
मा सहभागी जनाइसक्नुभएको हाम्रो अतिथि प्रमुख निर्णायक
हाम्रो टिममा त अन्त उसहरू आउँदैछ नि, सुशील छेत्रीहरू
श्रीमान अशोक थापाज्यू एवं सहयोगी।
म्याराडोना।
र यहाँहरूलाई पनि विशेष हामी नवप्रतिभा सङ्घ स्वागत जनाउँदै यो खेल सुरु गरिदिनुहुन्छ भनी हामी अनुरोध गर्दछौँ।
के अरे? अर्को थियो? गानाहरूबाट आउँदैछन् क्या हो, क्या हो? 2 नम्बर चाहिँ गोलकिपर रहेछ हो। यिनीहरू चाहिँ रेफ्री एन्ड कन्टिन्यू। अब चाहिँ म्याच सुरु हुन आँट्यो साथीहरू है। आज चाहिँ मेरो
पहिलो हाफ 10 मिनेटको रहनेछ यो खेल।
माध्यमद्वारा तपाईँहरूले यो मजाको एउटा
सेकेन्ड हाफ 15 मिनेट्सको रहनेछ। कुनै एडिसनल टाइम रहने छैन।
सक्नुहुनेछ है। यसमा मैले फुल म्याच देखाउने
सेकेन्ड हाफको 15 मिनेटमै एडिसनल टाइम इन्क्लुड गरेको छ।
यिनीहरूले त्यहाँनिर पुरा अब प्लान गरिरहेको छ है। कताबाट छिराउने केटा हो होइन, पुरा प्लानिङ गर्दैछ होइन सुरेन? दामी हुन्छ।
समयको एकदमै पाबन्दी रहेको कारण, दुवै दलका खेलाडीहरूले केही विलम्ब गरेको कारण हामी यो म्याचलाई एकदमै छोटो अवधिमा खेलाउन बाध्य बन्यौँ। सम्पूर्ण दर्शक महानुभावलाई हामी जानकारी गराउन चाहन्छौँ र दुवै दलका खेलाडीहरूलाई खेल खेलको भावना, प्रेमको भावनाले खेलिदिने हामी आयोजक समिति अनुरोध गर्न चाहन्छौँ।
दामी, दामी,
प्रिय दर्शकवृन्द, खेलाडीहरूको परिचय साझा गरिरहेको छु।
3 बजेर 4 मिनेटमा टक्कै म्याच सुरु भएको छ।
खेलाडीहरूको नामावली यस प्रकारले रहेको पिङ्क रेड जर्सीमा तपाईँले देखिरहनु भएको छ यस हाङ, जर्सी नम्बर 0, मणिराज सुब्बा, जर्सी नम्बर 15, सृजल राई, जर्सी नम्बर 10, छोगेल तामाङ, जर्सी नम्बर 11, आशिष गुरुङ, जर्सी नम्बर 4, माइकल दाहाल, जर्सी नम्बर 14। यसरी नै अतिरिक्त खेलाडीहरू रहनुहुनेछ।
यो आउटको सिटी बजिसक्यो केटाहरूको। बाहिर। कुन चाहिँ हो बिजनबारीको चाहिँ?
रातो हो बिजनबारी।
अच्छा, रातोवाला बिजनबारी हो। अलिकति रोमाञ्चिक टाइपको खेल्नुपर्ने भयो है, जोस छैन हौ साथीहरूको।
सुन्दर सट, मैदानको मध्यभागबाट लामो प्रहार गरेर सुन्दर गोल गर्ने प्रयास अभाग्यवश बाहिरिएको छ। जर्सी नम्बर 15।
भाउजूले खुब ताली बजाएर स्वागत गरिरहेको छ है।
पिङ्क गोर्खा युनाइटेड सोम एफसीका खेलाडीहरू पनि यसरी नै रेड जर्सीमा तपाईँले बल संरक्षण समूहका साथीहरू सक्रिय भएर आफ्नो जग्गामा बसिदिने म अनुरोध गर्न चाहन्छु।
ओहो।
सुन्दर प्रहार थियो। दुवै दलका खेलाडीहरू आतुर बनिरहेको अवस्था मैदानमा देखिरहेका छौँ। Good try, good try. बल, बल प्लिज।
Misfire, misfire. दामी, दामी, दामी।
सुन्दर। प्रथम गोल गर्न सक्षम हिमालयन फुटबल क्लब HFC बिजनबारीका प्रतिभाशाली खेलाडी।
बिजनबारीले एक गोल हालिसक्यो साथीहरू।
जर्सी नम्बर 15, अनुराग सुब्बाद्वारा सुन्दर।
ए, 4 नम्बर रहेछ मार्कल।
बिजनबारी 1, सोम कमान अहिलेसम्म 0मा छ। भएन, भएन। ट्राई त गरेको थियो।
बल। सुन्दर प्रहार, सृजल राई।
गोल, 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 गोल। गोल, गोल, गोल।
स्मरण गराउन चाहन्छौँ, विगत वर्षको प्रथम संस्करणमा, सुपर च्यालेन्ज कप प्रथम संस्करणमा उनी प्लेयर अफ the tournament पुरस्कारद्वारा पुरस्कृत हुनुहुन्छ। जर्सी नम्बर 10 सृजल राई, HFC का खेलाडी। यहाँको सुन्दर प्रस्तुति यस मैदानमा भइरहेको छ। दर्शकवृन्दहरूमा अलिक निराशपन छाइरहेको महसुस भइरहेको छ। चियर अप गर्नुहोस् आफ्नो टिमलाई। प्रथम गोल गर्न सक्षम बनेका छन् HFC बिजनबारीका खेलाडीहरू। र यसरी नै यस टुर्नामेन्टमा भिडिन आइपुग्नु भएको छ सोम एफसीका खेलाडीहरू, गोर्खा युनाइटेडका खेलाडी। सुन्दर सृजल राई सुन्दर प्रहार गरेर गोल गर्ने। यो सेकेन्ड पहिलो हाफको अतिरिक्त समय केवल 1 मिनेट रहेको छ।
कति मिनटको हौ? 19, 15। 15-15 मिनटको रहेछ नि त। खालि 15-15 मिनटको मात्रै हो। सोमको साह्रो ढिलो रहेछ यार।
ओहो।
लामो हुइसलसँगै यो प्रथम हाफ 10 मिनेट्सको समय खत्तम भइसकेको छ। मुख्य निर्णायकज्यूलाई समय हुन्छ भने हामी
15 मिनटको मात्रै रहेछ साथीहरू, 15-15 मिनटको हाफ टाइम भयो अहिले है। बिजनबारी भर्सेस सोम कमान। पिङ्कमा छ सोम कमान, रेडमा छ हाम्रो बिजनबारी।
सुन्दर प्रयास, सृजन राई, जर्सी नम्बर 10, Super Challenge Cup 20।
अल्छी लाग्दो भयो त है आज त, छ्या। जोस छैन हौ है।
सुन्दर पास, गोल हुन सक्ने प्रबल सम्भावना भइरहेको छ। एचएफसीका खेलाडी पिङ्क जर्सीमा तपाईँले देखिरहनु भएको छ गोर्खा युनाइटेड सोम एफसीका खेलाडीहरू भने यसरी नै रेड जर्सीमा तपाईँले देखिरहनु भएको छ एचएफसी बिजनबारीका प्रतिभाशाली खेलाडीहरू। 0को विरुद्ध 1 गोलले अघि बढिरहेको अवस्था एचएफसी बिजनबारी। अफसाइडको इसारा।
अफसाइड। के हो छ्या। माया गरेको भन्छ अझै।
सुन्दर सट दिए, यो गोल हुने प्रबल सम्भावना अभाग्यवश बाहिरिएको छ। गोर्खा युनाइटेड।
भाउजूले कस्तो डरलाग्दो थपडी बजाएको।
खेलाडीहरूले आफ्नो सुन्दर खेल प्रदर्शन गर्दै। सुन्दर पास, यो गोल हुन सक्ने प्रबल सम्भावना। गोलरक्षकद्वारा उक्त बललाई नियन्त्रणमा ल्याउन सक्षम। दर्शकवृन्दहरूमा निकै हर्षोल्लास देखिन्छ।
सोम कमान अलिक छिटो खेल्नु बेला भयो।
टिममा केही फेरबदल गर्ने सङ्केत गर्दै हाम्रो फोर्थ अफिसियल सफल तामाङ। एचएफसीका खेलाडी बाहिरिएका छन् भने जर्सी नम्बर 5 म्याचमा इन भइसकेका छन्। दर्शकवृन्दहरूको निकै बाक्लो उपस्थितिमा आज यस सुपर च्यालेन्ज कप 2025 सेकेन्ड एडिसनको प्रथम राउन्डको आज सातौँ दिन यो प्रहार।
पोस्टमा हान न, पोस्टमा।
सुन्दर प्रहार।
अलिकति स्पिड बढाउनु पर्छ हौ सोम कमानले यार। साह्रो अल्छी लाग्दो खेल्यो।
त्यो 7 नम्बर त हाम्रो सर 7 नम्बर त हाम्रो सर स्कुलको।
हँ? क्याप्टन हो?
होइन, स्कुलको सर हो, 7 नम्बर।
स्कुलको सर हो? सोम कमानको?
सुन्दर प्रहार।
कहाँ छ, कहाँ छ तिमीहरूको टिचर?
सोम टी स्टेटका प्रतिभाशाली खेलाडीहरू पिङ्क जर्सीमा आफ्नो दललाई यो गोल गर्नु सक्ने प्रबल सम्भावना थियो।
7 नम्बर।
जर्सी नम्बर 7, अभाग्यवश यो गोलमा परिणत हुन सकेन। यद्यपि प्रयास जारी रहेको छ। गोर्खा युनाइटेड सोम एफसीका प्रतिभाशाली खेलाडीहरू आफ्नो प्रथम गोल गर्न आतुर। मैदानको मध्यभागमा यो गोल गर्ने हुने सम्भावना एचएफसीको पक्षमा। सुन्दर प्रहार थियो एचएफसीको, तर फेरि पनि दोस्रो प्रहार अभाग्यवश गोलमा परिणत हुन सकेन। प्रिय दर्शकवृन्द, गोर्खा युनाइटेड।
माथि खाली छ हौ।
सुन्दर प्रहार थियो। उक्त प्रहारलाई गोलरक्षकद्वारा आफ्नो नियन्त्रणमा ल्याउन सक्षम। कर्नर किक एचएफसी बिजनबारीको पक्षमा। यो गोल हुन सक्ने सम्भावना। सुन्दर प्रहार थियो, भाग्यवश ब्याक किकमा परिणत।
स्पिड बढाऊ, स्पिड बढाऊ, स्पिड बढाऊ।
को गर्यो त?
सुन्दर प्रहार थियो मैदानको मध्यभागबाट।
हल्लै बस ल। तिमीहरू कुद्दैन त। अब 16ले जो मर्ने गर्यो। ल।
15 निकाल है, 15 निकाल।
तिमीहरू किन नखटेको?
ए, सोमको केटा सक्छ।
तेरिका यार।
किपरले यति खेल्यो।
अफसाइड।
खटेर खेल सबको।
दामी।
आम्मो।
ए ला। चल्दैछ, चल्दैछ।
चल्दैछ।
Play, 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 play. यो मान्छेले त च्या। ओ, बिचमा हाल न बल, बिचमा हालिदेऊ।
सबै गोली बिगाएर केही छैन यिनीहरूको क्या।
हाल्यो। ओ, दामी।
निकै रोचक बन्दै गइरहेको यो खेल। अभाग्यवश गोर्खा युनाइटेड सोम एफसीका खेलाडी। सुन्दर खेलको प्रस्तुति दर्शकवृन्दहरूमा निकै रोचक देखिन्छ।
के हो?
आफ्नो टिमलाई।
15 भएन नि, 15। घटाले बिगाऱ्यो नि साला, अर्कोले गरे गर।
त्यहीँ घुमिरहेछ।
त्यस्तो चान्स हालेन आम्बो। हो।
प्ले चाहिँ ठिकै हो कि, तर ढिलो के।
सक्छ, सक्छ, सोमको केटाहरू।
सुन्दर।
Yellow card.
सक्षम एचएफसी। हिमालयन फुटबल क्लब बिजनबारी प्रतिभाशाली खेलाडी। 0को विरुद्ध 2 गोलले अघि बढिरहेको अवस्थामा एचएफसीका खेलाडीहरू यो तेस्रो गोल गर्ने प्रयास।
सर, गोल हाल्नुपर्छ।
सर गोल हाल्नुपर्छ भन्दैछ यता चाहिँ फेरि। सर गोल हाल्नुपर्छ भन्दैछ यता चाहिँ। सरले गोलै हानेन नि है।
अब हाल्यो। बिजनबारीकै हुने रहेछ अब। होइन।
सोम, सोम, सोम।
केवल 1 मिनट रहेको छ यो खेल समाप्त हुनलाई।
खेले, खेले, माथि, माथि।
यो मान्छे त।
1 मिनट त छ, कहाँ सक्छ अब?
थेत्, 11ले कस्तो हानेको गोली? खालि बाङ्गो हान्दो रहेछ।
सक्यो अब।
अर्को टिम रेडी भइसक्यो।
देऊ न। तिनीहरूको देऊ त्यस्तो।
सक्छ, सक्छ।
हो, हो। 16ले तिनीहरूलाई हेरेको हेरेको बनाइदियो होइन?
माथि, माथि। गोल।
ए। भएन।
सृजन राई, एचएफसीका खेलाडी आफ्नो थर्ड गोल गर्ने प्रयास।
किपर, किपर हान्नु।
तल, तल।
झन्डै हातले गोल लगाइदियो त्यसले।
यस्तो केही छैन।
तल दिनु पर्यो नि। पायो, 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 पायो। ल, सट, सट, सट। ए, ल।
झन् के स्लो मोसन हौ, छ्या।
स्लो मोसन अरे।
किपरलाई रिस उठ्यो, किपरलाई रिस उठ्यो। किपरलाई रिस उठ्यो।
कता त दिएको गोली खासमा चाहिँ, म त केही बुझिनँ। केही बुझिनँ।
किपर अगाडि गऱ्यो।
किपर पुगिसकेछ पर।
तिम्रो उयोहरू त मन पऱ्यो।
आमाम, चुर चुर भयो है।
अन्त त के खेले खेलेको तागतै नभएकोहरू।
एनर्जी लस। आम्बो, बसेर यी जरै बिग्रिसकिसक्यो अन्त।
7 का दल क्याप्टन अथवा टिम म्यानेजर जहाँ कहीँ हुनुहुन्छ, केही क्षण एनपिएस कार्यालयमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोल!
गोल, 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 गोल।
प्रथम गोल गर्न सक्षम गोर्खा युनाइटेड।
दामी, दामी, दामी।
खेलाडीहरू आफ्नो सुन्दर प्रतिस्पर्धा।
गोल, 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 गोल।
अझ एउटा त्यस्तै।
सक्यो। सक्यो नि हौ।
र यसरी लामो हुइसलसँगै यो प्रथम म्याच समाप्त भएको छ। हिमालयन फुटबल क्लब एचएफसी बिजनबारी यस टुर्नामेन्टको अघिल्लो राउन्ड, दोस्रो राउन्डमा प्रवेश हुन सक्षम बनेको छ। 1को विरुद्ध
बिजनबारी बिजनबारी 2,
2 गोल गर्दै एचएफसी बिजनबारीका खेलाडीहरूलाई हामी आयोजक समिति अग्रिम शुभकामना दिन चाहन्छौँ।
सोम कमान सोम कमान
र यसरी नै रङ्गित पारीदेखि धेरै टाढादेखि सोम टी स्टेटदेखि ट्रफी प्रदान गर्नुहुनेछ आजका मुख्य अतिथि श्रीमान गम्भीर छेत्रीको बाहुलीबाट। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। राष्ट्रिय स्तरको खेल खेल्न सकोस्, यही शुभेच्छा शुभकामना। जर्सी नम्बर 2 हाम्रा रङ्गित पारीदेखि
ल साथीहरू, फुटबल पनि सक्यो, अब हामी घर फर्किँदैछौँ। बोल्यो। अब फुटबल पनि सक्यो साथीहरू। आजको भ्लगलाई चाहिँ म, ल साथीहरू, फुटबल पनि सक्यो, अब हामी घरतर्फ फर्किँदैछौँ है। आजको भ्लगलाई चाहिँ म यति नै म बिदा चाहन्छु है। फेरि भेटौँला नेक्स्ट भ्लगमा। तबसम्मको लागि बाई बाई, टेक केयर। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनु होला। Bye bye.